नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सदनको अवरोध खोलिसकेपछि अब संविधान संशोधन हुन्छ कि हुँदैन र संविधान संशोधन विधेयक अघि बढेर त्यसले चुनावको ढोका खोल्छ कि खोल्दैन भन्ने अब चासोको विषय बनेको छ। चुनाव गर्नुपर्ने संवैधानिक बाध्यता छ। यदि चुनाव समयमा 3 चरणको हुन सकेन भनेदेखि त्यसले थुप्रै अडचनहरू ल्याउनेछ र संविधानको पालनाको समस्याहरू त्यहीँबाट प्रारम्भ हुनेछन्। त्यसको लागि संविधान संशोधन एउटा पूर्व शर्त जस्तो देखिएको छ। तर संविधान संशोधनको प्रक्रिया अघि बढेपछि चुनावको बाटो खुल्छ कि संविधानको संशोधन भएपछि बाटो खुल्छ, यो एउटा प्रश्न रहेको छ। त्यसपछि राजनीतिक दलहरूको बीचमा चुनाव गर्नको लागि अहिले जुन तहको समझदारी अर्थात् स्थानीय तह, प्रदेशको, त्यसपछि संसदको निर्वाचन गर्नको लागि जुन तहको समझदारी र जुन तहको तीव्र गतिमा एउटा विकास हुनुपर्ने थियो त्यो चाहिँ कति भइरहेको छ, आज मूलत यी विषयमा बढी केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता सांसद राधेश्याम अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो चुनावको पूर्व शर्त हो संविधानको संशोधन?
अब मधेसवादी दलहरूको भनाइ त त्यही छ। मधेसवादी केन्द्रित दलहरूले त्यो भने पनि मलाई चाहिँ के लाग्दछ भने अब संविधान संशोधनको निम्ति सरकारले प्रस्ताव ल्याएको छ, संशोधन प्रस्ताव ल्याएको छ। अब त्यसमा पनि केही परिमार्जन हुनुपर्छ भनिरहनु भएको छ, तर परिमार्जन के विषयमा कति हुनुपर्छ भन्ने कुरा उहाँहरूले खोलेको म देख्दिनँ, रेकर्डमा छैन। खालि आज एउटा चाहिँ के देखेँ भन्नुहुन्छ भने आज एउटा अङ्ग्रेजी अखबारमा आजै मात्रै आएको छ कि गाउँको र नगरपालिकाको अध्यक्षहरूले राष्ट्रिय सभामा भोट नहाल्ने, राष्ट्रपतिलाई भोट नहाल्ने गरेर संविधान संशोधनमा परिमार्जन गर्नुपर्दछ भनेर त्यो माग भए जस्तो लाग्यो। अब त्यो कुराहरू के हुन् त्यो चाहिँ त अब आउने दिनहरूमा स्पष्ट होलान्। तर सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने जुन सरकारले संविधान संशोधन ल्याउने भनेको छ, ल्याइसकेको छ, त्यो चाहिँ प्रक्रियागत रूपमा टुङ्गो लाग्नु पर्यो। त्यो प्रक्रियागत रूपमा टुङ्गो नलागुन्जेलसम्म चाहिँ अब निर्वाचनमा जाने कुरा चाहिँ अप्ठ्यारो हुन्छ।
अहिले संसदमा टेबल भयो यो विषय। टेबल भइसकेपछि अब यो विषय छलफलमा जाने, त्यसपछि यसलाई मतदानको प्रक्रियाबाट टुङ्गो लगाउने, सहमति भए सहमति, नत्र मतदानको प्रक्रियाबाट टुङ्गो लगाउने।
ठिक हो।
यहाँनिर अहिले सरकारले जुन प्रस्ताव ल्याएको छ पास गर्ने यसको दायित्व हो कि प्रक्रिया, अर्थात् अहिले जसरी जति टेबल गर्यो यति मात्रै यसको दायित्व हो?
होइन, सरकारले लिएर आएपछि सरकारको तर्फबाट भरसक प्रयत्न, इमान्दार प्रयत्न के हुनु पर्यो भनेदेखि यसलाई पास गराउनेतर्फ नै उन्मुख हुनु पर्यो, त्यसमा विवाद छैन। तर एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने सरकारसँग पनि 2/3 बहुमत छैन। त्यस कारण त्यो 2/3 बहुमत ल्याउन प्रयत्न गर्दा गर्दै पनि नपुग्न सक्छ र त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि त्यो अवस्था त छ नि त, त्यो त आजको चाहिँ अङ्कगणितले भन्छ, किन सरकारमा बसेका पार्टीहरूसँग 2/3 बहुमत छैन। त्यस कारणले गर्दाखेरि त्यो परिस्थितिमा कसरी टुङ्गो लाग्छ भन्ने कुरा आउँदा दिनहरूको निम्ति चासो र सरोकारको विषय हुन्छ।
त्यसो भए सरकारले अहिले गर्ने यहाँनिर इमान्दार प्रयत्न हो र उसले संशोधनको लागि कोसिस गर्छ।
प्रयत्न हो, त्यति हो, त्यति
तर त्यहाँनिर मधेस केन्द्रित दलहरूको भनाइ के छ भने संविधानको संशोधन हुनु पर्यो हामीलाई भन्छन् उनीहरू, होइन?
होइन। यसो हो, उहाँहरूले हरेक ठाउँमा हरेकचोटि के भन्नुभएको छ भन्दाखेरि अस्ति नल्याउन्जेलसम्म प्रस्ताव दर्ता गराउनुहोस् न भन्नुभयो, प्रस्ताव दर्ता भयो। अब प्रस्ताव दर्ता भएपछि अब छलफलको विषय अब बनाउनु पर्छ भन्नुभएको छ, ठिक छ। र अब प्रस्तावको चाहिँ छलफलको विषय गराउनुपर्छ भनेको कुरा पनि ठिक छ, प्रस्तावलाई चाहिँ अगाडि बढाउनु पनि पर्ने ठिक छ, परिमार्जनका कुराहरू के आवश्यक छन् छैनन् त्यो पनि भन्न पाइन्छ, त्यो पनि ठिक छ। तर अब प्रक्रियामा म भाग लिन्न, हामी भाग लिँदैनौँ भन्नु चाहिँ अनुचित हुन्छ भन्ने मलाई लाग्दछ, एक। दोस्रो कुरा चाहिँ के छ भने अब केही गरेर प्रस्ताव फेल भयो भने त्यो त संसदको तर्फबाट चाहिँ संसदले अस्वीकार गरेको साझा विवेक भन्नु पर्यो। त्यसलाई साझा विवेकको रूपमा लिने हो भने हामीले के मान्नु पर्यो भन्नुहुन्छ भने जब संसदले चाहिँ फेल गर्यो भने फेल भयो त्यो भनेर मान्नु र चाहिँ अगाडि बढ्नु पर्यो र एजेन्डालाई जनताको बिचमा लैजानुपर्छ भन्ने मलाई लाग्दछ।
ए खेलको नियम चाहिँ पहिला तय गरेपछि त्यसको परिणाम स्वीकार्नु पर्यो, पास भए पनि मान्नु पर्यो, फेल भए पनि मान्नुपर्छ।
स्वीकार्नुपर्छ, मान्नुपर्छ, फेल भए पनि मान्नुपर्छ हो। तर सकेसम्म भनौँ न सरकारको तर्फबाट थोरै भोटहरूको झिनो मत चाहिँ आवश्यक पर्छ।
दुई तिहाई पुर्याउनलाई। त्यसको निम्ति सरकारबाट पनि गम्भीर प्रयत्न हुनु पर्यो र यो प्रस्ताव पास हुनुपर्छ भन्ने पार्टीहरू सबैको चाहिँ सरकारमा बसे पनि नबसे पनि सबैको त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ गम्भीर रूपले चाहिँ के छ भने चासो र सरोकार हुनु पर्यो र सबैको तर्फबाट प्रयत्न हुनु
सरकारले त्यहाँनिर गम्भीर प्रयत्न गर्ने भने चाहिँ अहिले सरकार विस्तार गर्ने, अरू पार्टीहरूलाई पनि सरकारमा ल्याउने जुन चर्चाहरू चलिरहेको यही हो।
होइन। त्यो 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 चाहिँ त्यसरी चाहिँ यसलाई संविधान संशोधनसँग चाहिँ जोडिहाल्नु त भएन, तर व्यवहारिक राजनीतिमा ती पनि हुन सक्छन्। तर मलाई के लाग्दछ भन्नुहुन्छ भने त्यति मात्रै कुरा होइन।
व्यवहारिक राजनीतिकै कुरा गर्ने हो भनेदेखि त पैसामा किन्नु मात्रै किन्नु होइन नि त, होइन? पदमा किन्नु पनि किन्नु हो नि त।
त्यसलाई तपाईँ त्यसरी अर्थ गर्न सक्नुहुन्छ। तर म के भन्दछु भने अब राजनीति गर्नेहरूले भनौँ न आफ्ना शर्तहरू अगाडि सार्दाखेरि यदि तपाईँको पदसँग लगेर सारे र चाहिँ के छ भन्दाखेरि त्यो नहोस् भन्ने हाम्रो चाहना हुनु एउटा कुरा हो। तर विगतमा पनि र अहिले पनि तपाईँको के छ भने यथार्थ र व्यवहारिक कुरा त फेरि पनि के हो भने पद पनि कतिपय अवस्थामा त्यो केसहरू अगाडि बढाउनको लागि सहायक हुन्छ भन्ने कुरा त देखिएकै छ। यो झुटो बोल्नु किन पर्यो र?
यो मत किनेकै भन्दा नि के फरक परेर?
मत किनेकै भनेर भन्न त मिलेन, तर के छ भन्नुहुन्छ भने अब हरेक सांसदहरू मन्त्री हुन योग्य हुन्छन्। ती मन्त्री हुन योग्य भएका व्यक्तिहरूलाई यदि मन्त्री बनाउने काम गरेछन् भनेदेखि अब त्यसलाई तपाईँको के छ भने साटे भनेर तपाईँले अर्थ लगाउन पनि सक्नुहुन्छ, होइन मन्त्री पदमा गएर पनि उनीहरूले चाहिँ के छ भने सहयोग गरेछन् भनेर भन्नु पनि सक्नुहुन्छ। त्यो आफ्नो सोचाइ हो, तर त्यसलाई चाहिँ त्यति ठुलो कसुर मान्नु परेन। खालि के भन्नु छ भने पैसामा किनबेच चाहिँ हुनु भएन, त्यो चाहिँ पक्का कुरा हो।
अब यो विषयको बारेमा नि जस्तो अब सरकारले एउटा प्रयत्न गर्ने भयो, प्रस्ताव ल्याइसकेपछि पास गर्नको लागि उसले प्रयत्न गर्छ, मधेस केन्द्रित दलहरूले पनि यसमा प्रयत्न होस् भन्ने चाहने पनि भए, बल गर्ने भए पनि यसमा कुनै अन्यथा मान्नुपर्ने विषय पनि होइन। एमाले लगायतका विपक्षी गठबन्धनको जुन आरोप छ नि, यो प्रस्ताव नै ठिक छैन, यो प्रस्ताव ठिक छैन, यो प्रस्ताव नै अघि बढ्ने हो भने भोलि हाम्रो नेपाल रहने कि नरहने यो अवस्थामा पुग्छ भनेर उहाँहरू जुन भनिराख्नु भएको छ नि, विषय त साह्रै गम्भीर विषय हो नि, होइन?
मलाई त्यस्तो लाग्दैन प्रकाशजी। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हामी कहाँ एउटा मानसिकता के छ भन्नुहुन्छ भनेदेखि आफूले भनेको कुरा भयो भनेदेखि चाहिँ सबै कुरा ठिक, तर अरू कुरा भएन भनेदेखि राष्ट्रहित विपरीत भनेर नारा लगाइहाल्ने जुन चाहिँ बानी र प्रचलन छ त्योसँग सहमत म हुन सक्दिनँ। किन भन्नुहुन्छ भने पहिलो संविधान सभाले संविधान बनाउँदाखेरि बनाएको भएदेखि अहिलेको भन्दा तपाईँको चाहिँ धेरै नै अव्यवहारिक संविधान बन्थ्यो भन्ने मलाई लाग्दछ, होइन? त्यो बेला हामी प्रयत्न त गरेकै थियौँ। हामीले म पटक पटक तपाईँकै यही सगरमाथा टेलिभिजनमा आएर भनेको छु कि अन्तिम जुन चाहिँ 2 गतेको जुन बैठक बसेको थियो, जेठ 2 गतेको बैठक बसेको थियो बालुवाटारमा, त्यसले दिएको चाहिँ आउटलाइन बमोजिम यदि आज बनेको भए आज 10-11 प्रदेश हुन्थ्यो मुलुकमा, र चाहिँ त्यसमा अनि प्रेसिडेन्सियल फर्म अफ गभर्नमेन्ट पनि हुन्थ्यो, prime minister form of government पनि हुन्थ्यो, र चाहिँ तानातान पनि हुन्थ्यो।
ओहो।
न्यायपालिका पनि अहिले जस्तो तपाईँको के छ भने एकीकृत रूपमा नभएर हामीले चलाउन सकिने नसकिने सम्भावना चाहिँ बोकेको चाहिँ न्यायपालिका पनि खडा हुन्थ्यो। तर ती सबै कुराहरूभन्दा अहिले धेरै व्यवहारिक हामीले जाने बुझेको सिस्टममा हामी आइराखेका छौँ। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ के छ भनेदेखि यो संविधानको सबभन्दा ठुलो खासियत भनौँ अथवा विशेषता के भन्नुहुन्छ भने जो मान्छेले पूर्व र पश्चिममा मात्रै प्रदेश हुनुपर्छ, एक मधेस एक प्रदेश वा एक मधेस दुई प्रदेश भन्थे, तिनको कुरा पनि पुरा भएन। जो केही दलहरू यसो भन्थे कि चाहिँ उत्तर दक्षिण मात्रै हुनुपर्छ, हिमालदेखि पहाडसम्म, हिमालदेखिको मधेससम्मको चाहिँ के छ भने अथवा तराईसम्मको चाहिँ ऊ छुट्टी नै हुँदैन भन्थे, तिनको कुरा नि पुरा भएको छैन। यी दुवै अतिवादी दृष्टिकोणहरूभन्दा अहिले धेरै व्यवहारिक रूपले सबैको चाहिँ कुरा सुनिएको चाहिँ अवस्था छ। चार ठाउँमा तपाईँको उत्तर दक्षिण भएर काटिएको छ र चाहिँ के भने पूर्व पश्चिमका पनि प्रदेशहरू बनाउने चाहिँ अहिले चाहिँ कसरत भइरहेको छ। एउटा त बनिसकेको छ 2 नम्बर प्रदेश, 5 नम्बरको प्रदेश पनि त्यसैको एउटा एक्सटेन्सन चाहिँ अर्को हुँदै गइरहेछ। अब यो कुरा हुने बित्तिकै अब राष्ट्रघात भयो, अब यो चाहिँ राष्ट्रवाद विरुद्धको कुरा भयो भने यस किसिमको कुरा उराल्नुको चाहिँ म तुक देख्दिनँ।
यहाँनिर केपी ओली, चित्रबहादुर केसी यी मात्रै रहेन नि, कङ्ग्रेसभित्रै रहेका चन्द्र भण्डारी लगायतका नेताहरू, माओवादीभित्र रहेका टोपबहादुर रायमाझी लगायतका नेताहरू, अब एमालेको त कुरै गर्नु भएन उहाँले त।
उहाँहरूको सम्बन्ध राष्ट्रवादसँग होइन। उहाँहरूको भनाइ के हो भने स्थानीय राजनीति चाहिँ के छ भन्दाखेरि पहाडमा बसेर राजनीति गर्ने हाम्रा नेताहरूको चाहे त्यो टोपबहादुर होस्, चाहे चन्द्रबहादुर भण्डारी होस्, चाहे त्यो रुकुमको आज नै अर्को एउटा सभापतिको पनि कुरा आइरहेको छ, अमर सिंहजी हाम्रै पार्टीको हुनुहुन्छ, उहाँको कुरा होस्, त्यो त्यहाँको लोकल कन्डिसनको चाहिँ के छ भने उपज हो भन्ने मैले मान्दछु। लोकल कन्डिसन भनेर स्थानीय जनताहरू के चाहन्छन् भन्दाखेरि हाम्रो तल र माथि मधेस पहाडी नछुट्याइदियो भन्ने त्यहाँको आकाङ्क्षा छ, त्यो वास्तविकता हो। तर समग्र राष्ट्रिय चिन्तनको कुरा फेरि हेर्नुपर्ने हुन आउँछ। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने जस्तो भनौँ लुम्बिनी अञ्चलहरू पहिलेदेखि नै जुन जुन ढङ्गले मिलेर बसिरहेका थिए ती लुम्बिनी अञ्चलको पहाड पनि मधेस पनि मिलाइदिए हुन्थ्यो भन्ने किसिमको आकाङ्क्षा बोक्नु म अर्कैलाई ठान्दिनँ। र त्यो मान्छेहरूको चाहिँ इच्छा आकाङ्क्षा छन्। त्यति मात्रै किन भन्नुहुन्छ, पाल्पाका पनि मान्नेहरूको त्यही भनाइ छ, तपाईँको अर्घाखाँचीको मान्नेहरूको अरू जो भनेको छैन कसैले अगाडि आएर भनेको छैन तिनको पनि त्यही भनाइ छ होइन। त्यो त्यहाँको वास्तविकता हो भनेर बुझ्नुहोस्। तर सँगसँगै के बुझ्नुहोस् भन्नुहुन्छ भने तर राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने गरेर चाहिँ अहिले जुन कुराहरू भइरहेको छ यसको कारण त्यो चाहिँ त्यो काटिएर चाहिँ पहाडको चाहिँ माथिल्लो भाग चाहिँ माथि रह्यो भनेदेखि यो चाहिँ राष्ट्रहित विपरीत भयो भन्ने त्यो चाहिँ होइन फेरि कुरा। त्यहाँदेखि राष्ट्रहितसँग त्यसलाई नजोड्नुहोस्, खालि केमा जोड्नुहोस् त भन्दाखेरि तपाईँको के त्यहाँका स्थानीय आकाङ्क्षाहरू त्यसले प्रतिबिम्बित भएका हुन् भनेर मान्नुभयो भने चन्द्र भण्डारीलाई बुझ्न सकिन्छ, टोपबहादुर रायमाझीलाई बुझ्न सकिन्छ, अरू अरू कुरालाई बुझ्न सकिन्छ। यसरी छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ।
ए यो चाहिँ स्थानीय कुराले निर्देशित।
स्थानीय प्रतिस्पर्धा, स्थानीय राजनीतिको चाहिँ उपज, स्थानीय ढङ्गले जनताको आकाङ्क्षाहरूलाई उनले बोकेका हुन् भनेर मानिदिनु भयो भने त्यो चाहिँ ठिक र सरल बाटो हुन्छ।
अब त्यसलाई चाहिँ यहाँ केन्द्रबाट अब त्यो तलको आवाज एउटा छ, तलको नेताहरूको भनाइ एउटा छ, माथिबाट ल भइगयो छुट्याउँ भनेर 5 नम्बर प्रदेश अहिले जसरी प्रस्ताव गरेको छ छुट्यो भने त्यसको असर के पर्छ?
त्यसको असरलाई चाहिँ के छ भने अहिले पनि पोलिटिकल पार्टीहरूकै नेतृत्वमा छ जम्मै जमातहरू जुन सडकमा आइरहेका छन्। पोलिटिकल पार्टीहरूले यो चाहिँ आजको बाध्यता हो, तपाईँले बुझिदिनु पर्यो, यो देशै टुक्रियाको होइन। यो चाहिँ के छ भने संहितामा जाँदाखेरि यस्ता कुराहरू हुन्छन्, तर के छ भने तपाईँहरूलाई परेको चाहिँ अप्ठ्यारोहरू चाहिँ के छ भने हामी सम्बोधन गर्छौँ भनेर सम्झाउने बुझाउने काम पनि फेरि नेताहरूकै हुन्छ र पोलिटिकल पार्टीहरूकै हुन्छ र
अहिले पनि त्यसमै पोलिटिकल पार्टीहरूकै ग्रिपमा छ भन्ने त।
छ।
अस्ति जनार्दन शर्मा जानुभएछ अर्घाखाँचीमा, हेर्नुहोस् त भाषणै गर्न नपाएर उहाँ फर्केर आउनु पऱ्यो, ढुङ्गा मुढा भयो।
हेर्नुहोस्, यी कुराहरू हुन्छन्, यो हुँदै होइन, त्यहाँ आक्रोश छैन, त्यहाँको आकाङ्क्षा छैन, मैले भनी त भनिनँ नि। त्यहाँ सामान्यतः आक्रोश पनि छ, आकाङ्क्षा पनि छ, भइरहेको प्रदेश किन टुक्राउनु पर्यो भन्ने पनि छ, यो हुन्छ नै। त्यो हुन्छ भनेर चाहिँ भएन। जनार्दनजी गयो भने भयो होला, मै पनि यसरी यस्तो कुरा गर्ने मान्छे मै गएँ भने नरुचाउलान्, मेरै साथीहरूले पनि तैँले यस्तो किन बोल्नु पऱ्यो पनि भन्लान्। तर वास्तविकता त के हो भन्नुहुन्छ भने आखिर समग्रतामा हामीले हेर्नुपर्छ। मुलुकलाई चाहिँ अहिले संहितै चाहिँदैन भन्ने मान्छे पनि छन् नि, त संहिता चाहिँदैन भन्नेलाई त यो झन् झन् राम्रो भयो भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने संहिता चाहिँदैन भन्ने कुराहरूसँग चाहिँ हाम्रो अहिले मेल खाँदैन नि, हाम्रो दृष्टिकोणहरू, हाम्रो चिन्तनहरू मेल खाँदैन नि।
अहिले
होइन, अब हो एकछिनलाई भन्नुहोस् कि चाहिँ यदि त्यो कुरालाई मान्ने हो, त्यहाँका मान्छेहरू चित्त बुझ्दैन त्यहाँले गर्नु भएन भनेर मान्ने हो भने अनि अरूले पनि त मान्दैनन् नि, फेरि अरूले नमानेको कुरालाई कसरी चित्त बुझाउने?
हामी बहस जति गर्दै अगाडि बढिराखेका छौँ नि, अब 64-65 सालदेखि अहिलेसम्म है संहिताको बारेमा बहस गर्दै जाँदाखेरि अब जब त्यो प्रदेशको कुरा आउँछ नि, त्यहाँको स्थानीय मानिसहरूको भनाइ के आउँछ, बरु 14 अञ्चल ठिक थियो, 75 जिल्ला ठिक थियो, 5 विकास क्षेत्रै ठिक थियो, किन चाहिएको छ, कङ्ग्रेसकै मान्छे पनि, एमालेकै पनि, माओवादीकै पनि, यो जुन भनिरहन्छन् नि, यो सुन्दाखेरि चाहिँ सङ्घीयताको बारेमा राम्ररी बहस भएर रहन्छ, बुझाइएको रहन्छ, बुझेको रहन्छ भन्ने कुरा प्रश्न हुँदैन।
त्यो होला, तर तपाईँको के छ भन्नुहुन्छ भने त्यो होला मनमा, व्यक्तिगत रूपमा हरेकको मनमा होलान्, तपाईँको मनमा होला, मेरो मनमा होला, अर्कोको मनमा होला, अर्कोको मनमा होला, के होला कसो होला म जान्दिनँ। तर एउटा कुरालाई हामीले बेन्चमार्क, हामीले चाहिँ के भने आधार मान्नुपर्छ। त्यो बेन्चमार्क भनेको के हो भनेदेखि हरेक पार्टीले म्यानिफेस्टो लिएर गएका छन्। त्यो नेकपा एमाले लिएर गएको छ, काङ्ग्रेसले लिएर गएको छ, त्यसपछि माओवादी लिएर गएको छ, मधेसवादीहरूले लिएर गएका छन्। के उनीहरूले संहिताको विरोध गरेका छन् र केमा भोट पाएका हुन्? पछिल्लो चुनावमा उनीहरूले केमा भोट पाएका हुन्? के गर्छु भनेर उनीहरू गएका थिए र केमा भोट पाएका हुन्? यदि संहिताको विरोध गरेका छन् भनेदेखि त यसो भन्न सुहायो, होइन भनेदेखि जो मान्छे स्वतन्त्र छन् तिनले भन्न सुहाउँछ।
त्यो
तर जो मान्छे पार्टीमा लागेर भोट माग्न
हिजो उनीहरूले घोषणापत्रमा तपाईँले भने जस्तै प्रदेश सङ्घीयतामै जान्छौँ हामी भनेर उनीहरूले मत मागे, त्यस अनुसारको उनीहरूको साइज पनि छ, काङ्ग्रेस ठुलो, एमाले त्यसपछिको ठुलो, त्यसपछि माओवादी छ। त्यसपछि चाहिँ होइन 5 विकास क्षेत्रमा फर्कनुपर्छ भनेर केपी ओली बारम्बार भनिराख्नु भएको छ, ताली त यहाँ पनि बजिराखेको छ नि।
होइन, ताली सुन्नमा, तितो बोली बोल्नमा, तिखो बोली बोल्नमा रमाइलो हुन्छ, तर त्यसले समस्याको समाधान गर्छ?
होइन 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 ठिक छ तपाईँको भनाइ।
प्रश्न यो हो, प्रश्न के हो भने पख्नुहोस् न, ताली त सुन्नुहोस् न, ताली त अहिले कस्तो भइसकेको छ भने जसले जति बढ्ता नकारात्मक कुरा गर्छ त्यसको ताली बजाउनु चाहिँ त्यसले जनताहरू त्यसमा ताली चाहिँ बजाउनु रमाइलो मान्छन् हेर्नुहोस्। तर त्यसले हाम्रो समस्याको समाधान गर्छ कि गर्दैन। आज मुलुकलाई आवश्यकता के छ भन्नुहुन्छ भनेदेखि आज हामीले सकारात्मक सोचलाई विकास गर्नुपर्नेछ। मान्छेलाई उराल्ने होइन, मान्छेलाई के छ भन्नुहुन्छ भने आजको मुलुकको स्थिति, हाम्रो भू राजनीतिक बनोट, यो सबै कुरालाई ध्यानमा राखेर यसलाई चाहिँ कसरी यो निकास दिने र अगाडि बढ्ने र हाम्रो जुन टेकअप स्टेजमा छौँ हामीहरू आर्थिक रूपमा, हामी जुन मुलुकमा आज जुन चाहिँ आर्थिक प्रगति गर्न सक्ने सम्भावना बोकेर जुन मुलुक बसिरहेको छ त्यसलाई अगाडि बढाउनलाई चाहिँ के छ भने नकारात्मक सोचले अगाडि बढाउन सकिँदैन।
सामाजिक सञ्जालमा भएको बहसलाई हेर्ने हो भनेदेखि त राष्ट्रवादको पहरेदार, राष्ट्रको पहरेदार चाहिँ एमाले, काङ्ग्रेस चाहिँ राष्ट्रघाती रहेछ, भारतले भनेअनुसार डिजाइन गरेर संशोधनको प्रस्ताव ल्यायो भन्ने पो छ नि त।
यो इतिहासले तपाईँ के छ भनेदेखि चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। हामी एकैसाथ राजनीति गर्नेहरूले एक अर्कालाई राष्ट्रघाती र राष्ट्रविरोधी भनेर चाहिँ हिँडेर साध्य हुन्छ। उदाहरणको लागि म भन्छु, यदि आज राष्ट्रघाती भनिरहेको काङ्ग्रेससँग मिलेर भोलि चाहिँ एमाले खुरुखुरु सरकारमा बसेर चाहिँ अगाडि बढ्नु पऱ्यो भने के होला नि? के काङ्ग्रेसको साथ नलिकन आज एमाले कुनै कुरा यहाँबाट पार लगाउन सक्छ? त्यस कारण यस्ता किसिमका कुराहरू के छ भनेदेखि जनतालाई हलुका ढङ्गले उराल्नको लागि मैले अघि नै भने नि, जनता उराल्न सजिलो छ, तर त्यसलाई तपाईँको के छ भने समस्याको समाधान दिनका निम्ति चाहिँ उहाँले भने जस्तो आज 5 विकास क्षेत्रको कुरा गर्नुहोस्, हिजो किन नभने?
होइन, मनमा मन
हिजो जुन बेलामा संविधानमा ओलीजीले सही गरिरहनु भएको थियो त्यति बेलामा चाहिँ 5 विकास क्षेत्र नभए म बस्दिनँ किन नअड्या? किन नअड्या त्यो बेला? किन 2 नम्बर प्रदेश गठन गरेको? किन अहिलेकै जुन 5 नम्बर प्रदेशमा तल्लो भाग जति अहिले भनिएको छ, नवलपरासीको चाहिँ दाउनीभन्दा चाहिँ पश्चिमदेखि लिएर बर्दियासम्मको भाग चाहिँ सुशील कोइरालासँग चाहिँ के छ भने त्यही राजनीतिक प्रतिवेदन समितिमा दाखिल गरेको चिज होइन। त्यो बेलामा राष्ट्रघात भएन, आज राष्ट्रघात हुन्छ। मैले अहिले खालि यति मात्रै बुझाएँ। हेर्नुहोस्, कुरा के छ भनेदेखि त्यसरी आरोप लगाएर आरोपित गरेर अथवा चाहिँ के छ भने 5 क्षेत्र हुन्छ भनेर भनिदिएर अथवा चाहिँ सङ्घीयतै चाहिँदैन भनिदिएर त हामी समस्याको समाधानमा पुग्दैनौँ।
त्यही त समाधानको लागि चाहिँ विजय गच्छेदारको एउटा अर्को प्रस्ताव रहेछ, अस्ति सुने मैले, तपाईँले पनि सुन्नुभयो होला, तपाईँको त व्यक्तिगत रूपमा पनि इन्टरेक्सन भइरह होला। 8 प्रदेश बनाऊ भन्ने उहाँको प्रस्ताव रहेछ,
होइन। हेर्नुहोस्, यी सबै निजी विचार हुन्, यी सबै निजी विचार हुन्। त्यो निजी विचार तपाईँको के छ भने यदि त्यसलाई चाहिँ के छ भने उसमा ढाल्ने हो भने त ल्याउनु पऱ्यो नि त प्रस्ताव। अहिले जस्तो भनौँ न, अहिले जुन भनिया छ यो चलाउँदाखेरि विजयजीलाई पनि आफ्नो ल्याउने अधिकार छ, हाम्रो ओलीजीलाई पनि के छ भने 5 क्षेत्र ल्याउने अधिकार छ, संशोधन मार्फत ल्याउनु अधिकार छ।
संशोधन मार्फत ल्याउनु
किन संशोधन गर्न पाइयो नि त, चलाउने भनेपछि त उहाँहरूले राख्न पाउनुहुन्छ।
पाइयो।
Let them prove it in house, in floor, फ्लोरभित्र आएर उहाँहरूले यो कुरालाई पारित गराउनु पर्यो।
पुग्दैन अङ्क भन्ने तपाईँहरूलाई राम्ररी थाहा छ अनि भन्दै हुनुहुन्छ होइन?
होइन हो, त्यो जुन कुरा चाहिँ सम्भव छैन त्यो कुरा बोली हिँड्ने हो त नेताले। नेता हो नि उहाँहरू त, जो नेता हो नेताले त बोली हिँड्नु भएन नि जे पाए त्यही।
यो तपाईँको कुरामा म समर्थन गरेँ मैले, नेताले जे पाए त्यही बोल्नु भएन, उनीहरू एउटा रोल मोडल बन्नु पर्यो कम्तीमा पनि।
मान्छेलाई भनिदिने ल हामीलाई 5 क्षेत्र नै ठिक थियो त्यही हुनुपर्छ भनेर भनिदिने, त्यो त के भने अरूले भन्न सुहाउँछ। नेताले त के छ भन्नु छ भने आज समस्या कहाँ छ? समस्या चाहिँ तपाईँको के छ भने चुनाव जानु छ, चुनाव जानलाई तपाईँको नै संविधान संशोधन नभइकन चुनाव नहोला भनी हामीले चिन्ता भइरहेछ, त्यहाँ सरोकार छ। अब के छ भने त्यो संविधान संशोधन गर्ने कुरामा सानो पेटारो खोल्न खोज्दाखेरि अब एकदम आमूल परिवर्तन गर्ने किसिमको एजेन्डा ल्याउने हो भने उहाँहरूले भन्नु पर्यो के छ भने फ्लोरमा लिएर आएर टेस्ट गर्नु पर्यो।
यो अहिले जुन बहस भइरहेको छ नि यो 2-3 महिनादेखि कि यो संविधान संशोधनको, वास्तवमा भन्छन् नि होइन, यो मेडिकल डक्टरहरूले भन्छन् नि ज्वरो चाहिँ रोग होइन, रोग चाहिँ अरू नै केही हुन्छ, देखिन्छ ज्वरो भनेर।
पार्लियामेन्ट त अहिले पनि छ नि।
यो संविधान संशोधन, प्रदेशको सिमाना हेरफेर, यो ज्वरो हो कि रोग नै हो? यो
मलाई के लागिरहेछ भन्नुहुन्छ तपाईँ ठिक्कै भन्नुभयो। यो कता कता मलाई के लागिरहेछ भन्नुहुन्छ भने यदि म गल्ती छैन भने हुन त मैले प्रमाण दिएँ भनेर प्रमाण दिन सक्दिनँ, तर यो कतै न कतै के छ भनेदेखि पावर इक्वेसनसँग गाँसिएको कुरा छ।
पावरसँग।
पावरको इक्वेसनसँग यो गाँसिएको छ। अहिले तपाईँको के छ भन्नुहुन्छ भने सरकार चाहिँ कस्तो स्वरूपको हुने भन्ने कुराले पनि यसमा निर्णय गर्छ। अहिले तपाईँले भन्नुभयो नि पदसँग साट्ने, यो पनि एक किसिमको किनबेच भन्नुभयो नि हो, यो पावर गेम सँगसँगै पनि यो चाहिँ टाँसिएको विषय छ। त्यस कारणले गर्दाखेरि एकछिनलाई म भन्नुहोस् न, मलाई एउटा मात्रै प्रश्नको उत्तर, तपाईँसँग त हरेक दिन यो विशेषमा सगरमाथा विशेषमा आउनुहुन्छ, मलाई एउटा कुरा भन्नुहोस्, ओलीजीको सरकार छँदा भारतमा तीनचोटि हाम्रो चाहिँ विदेश मन्त्री मतलब परराष्ट्र मन्त्री चाहिँ के छ भने भारत जानुभएको होइन हो। अन्तिमचोटिको उसमा हामीले अखबारमा पढेका हौँ, जाने हौँ, सुने हौँ कि चाहिँ के छ भने दिल्लीबाट कुराकानी गरेर यहाँ नेपालमा बसेको प्रधानमन्त्रीले चाहिँ केही कुराहरू प्रतिबद्धता जनाउनु भएको थियो र त्यसपछि के छ भन्दाखेरि नाकाबन्दी खुल्यो भनेर भन्ने हामी सुने हौँ होइन। त्यस बावजुद एउटा संशोधन पनि भयो, त्यसपछिको एउटा संशोधन पनि पहिलो संशोधन पनि भयो।
पहिलो संशोधन
तर सँगसँगै यो दोस्रो संशोधनको कुरा चाहिँ के छ भने उहाँहरूले चाहिँ यो सीमाङ्कनको सम्बन्धमा कुनै किसिमको चाहिँ मतलब केही कुराहरूमा वचनबद्धता प्रतिबद्धता थियो कि थिएन त, थियो भने के थियो त भन्नु पऱ्यो नि आएर, त्यो बिल्कुलै केही थिएन भनेर भन्ने भएदेखि दुवैजनाले भन्नुपर्छ त्यो, किनभने हामी त छैनौँ। तर के छ भन्नुहुन्छ भने त्यस बेलाका प्रधानमन्त्री कि ओलीजीले भन्न सक्नुहुन्छ कि त्यो बेलाको चाहिँ के छ भनेदेखि परराष्ट्र मन्त्री कमल थापाले भन्न सक्नुहुन्छ।
भन्न सक्नुहुन्छ,
अब यो कुराहरू चाहिँ के छ भने मान्छेहरू त के छ भने स्मरणमै राख्दैनन्, कुराहरू बिर्सिएको छन्, तर होइन हामी त सम्झिरहेका छौँ नि कुराहरू, त्यो कुरा त
बिर्सिहाल छोटो मेमोरी छ। यो 5 नम्बर प्रदेशको नि एउटा यो सन्दर्भ चलिहाल्यो हुनाले फेरि सोधेँ, फेरि अगाडि नै आउँछु त्यसपछि। यो 5 नम्बर प्रदेश चाहिँ सुनिन्छ के भने कि पहिला पनि यो बार्गेनिङको लागि राखिया प्रदेश हो, जस्तो मधेस केन्द्रित दलहरूले त्यति बेला पनि संविधान मानेका थिएनन्, त्यति बेला वैद्यजीहरूले पनि मान्नु भएको थिएन, विप्लवजीहरूले नमानेको, अरू थुप्रै समूहहरूले नमानेको। त्यो भोलि एक ठाउँमा गएर कम्प्रोमाइज गर्नुपर्छ, त्यसको लागि चलाउने हेरफेर गर्नको लागि भनेर पहिले नै यो 5 नम्बर प्रदेश राखिएको थियो, त्यस्तो अन्डरस्ट्यान्डिङ थियो।
त्यस्तो अनुसार मलाई के पनि थाहा छैन। तर एउटा कुरा चाहिँ साँचो कुरा के हो भन्नुहुन्छ भने एउटा अनुमान चाहिँ के थियो भन्नुहुन्छ भने दुईवटा प्रदेश हुन्छ र चाहिँ एउटा चाहिँ 2 नम्बरको प्रदेश, एउटा अहिले 5 नम्बरको प्रस्तावित प्रदेश जस्तै हुन्छ भनेर धेरै दिनदेखिको एक्सर्साइज चाहिँ थियो। तर त्यो एक्सर्साइजको बावजुद पनि के छ भन्नुहुन्छ भन्दाखेरि त्यो कुरालाई पनि मानिया थिएन। तर यो चाहिँ के छ नि त्यो जुन बेला पारित भयो, संविधान पारित भयो, त्योभन्दा 72 घन्टा जस्तो अगाडि, हुन त अब भित्रभित्रै कुरा कहाँ के के भइरहेको थियो म जान्दिनँ, तर हामीले संसदमा चाल पाएको चाहिँ के छ भने 72 घन्टा जति अगाडि चाहिँ अचानक पहाडको चाहिँ यो पाल्पा प्युठान के अरे यो पाल्पा अर्घाखाँची गुल्मी प्युठान अनि सल्यान पनि पर्छ क्यार, यो रुकुम, यिनीहरूको चाहिँ भागहरू चाहिँ रोल्पा, यिनीहरू चाहिँ के छ भनेदेखि चाहिँ यसमा चाहिँ मिसाएर चाहिँ 5 नम्बर प्रदेश बन्दैछ भनेर हामी त्यतिखेर थाहा पायौँ।
रुकुम
त्यतिखेर हामी छक्क परेका थियौँ, कुरा चाहिँ त्यसरी भयो हेर्नुहोस्। तर यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि बार्गेनको निम्ति
चर्चा त्यसरी भयो, तर त्यसरी बनेन त्यति बेला चाहिँ होइन, सुनियो हल्ला भयो।
बनेन, बार्गेन चाहिँ भयो कि भएन, बार्गेन गर्न राखियो कि राखेन थाहा छैन। तर एउटा कुरा गल्ती के हुन्छ भने यस्ता कुरामा चाहिँ हलुकासँग गर्नु हुँदैन थियो, गर्नु हुँदैन भन्ने कुरा मलाई किन लाग्दछ भन्नुहुन्छ भने त्यस कुराले अहिले समस्या ल्यायो नि त।
समस्या
पार्टीभित्र नै समस्या आइरहेछ, पार्टीहरूको बिचमा समस्या आइरहेछ, त्यहाँको स्थानीय जनताहरूको चाहिँ के छ भने आकाङ्क्षा परिवर्तित भइसके, चलाउन कति गाह्रो हुन्छ भन्ने कुराको अनुमान नगरी यदि त्यो गरिएको रहेछ, बार्गेनको निम्ति त्यो कुरा भएर छ भने त्यो गम्भीर गल्ती रहेछ भन्ने कुरा त आज रियलाइज गरे होला नि नेताहरूले।
त्यही त चर्चा त्यति बेलै थियो नि, नवलपरासी फैलिएर बर्दियासम्म जाने, कैलाली कञ्चनपुर छोड्ने भन्ने कुरा त चर्चै थियो।
त्यो मोटामोटी रूपमा चाहिँ के छ भने हामीहरू पनि त्यही नै उसमा थियौँ, हामीहरूको सोचाइ पनि त्यसमा थियो। र यसमा म त अझ के भन्छु भन्दाखेरि हामीले धेरै अगाडिदेखिको नरेशजी लगायत हामीहरू सबैजनाले के छ भने यस्तै मोटामोटी रूपमा हामीले एउटा बनाएका थियौँ खाका, र त्यो खाकाहरू हामीले पेस पनि गरेका थियौँ, एउटा पुस्तिकै पनि बनाएको थियौँ हामीहरूले। तर के छ भन्नु छ भने अब अचानक आयो, पास भयो, अब सबैजनाले हुन्छ भनेर भने गरे, त्यो अर्कै कुरा भयो। तर आज त्यस कुराले गर्दाखेरि यदि मुलुक अगाडि बढ्दैन, मुलुक चुनावमा जान सक्दैन, अथवा चाहिँ मुलुक चुनावमा जान लाए पनि हाम्रो बिचको अन्तर्विरोध बढेर जान्छ, एउटा मान्छे एउटा पक्ष पराजित एउटा पक्ष विजेताको रूपमा चाहिँ उभिन्छन् भनेदेखि त्यो त राम्रो हुँदैन भन्ने मलाई लाग्छ।
अब चाहिँ संविधान संशोधन अथवा प्रक्रिया, तपाईँको भाषामा भन्यो भने प्रक्रियामा जाने होइन, पास फेल भए पास भए संशोधन हुने भयो, नभए नहुने भयो। प्रक्रियामा जाने बित्तिकै चुनावको ढोका खुल्छ कि अघि हामीले एउटा थोरै चर्चा गऱ्यौँ नि, रोग चाहिँ अर्कै के छ भनेर पावर क्वेसन भनेर तपाईँले भन्नुभयो, त्यसपछि मात्रै चुनावको ढोका खुल्छ।
अब यी कुराहरू सबै चाहिँ के छ भन्नुहुन्छ भने नेताहरू बसेर टुङ्गो लगाउनु पर्ने कुरा हो। चुनाव गर्न मलाई लाग्छ कि चाहिँ यो संविधान संशोधन नभइकन चुनावमा जाने परिस्थिति बन्छ कि बन्दैन, नेताहरूले आकलन गर्नु पर्यो, सबै नेता बसेर। मैले अपोजिसन भनेको पनि सरकारै हो, सत्तै हो। हेर्नुहोस्, अपोजिसन भनेको के हो र कुरेको मात्रै हो, भोलि फुत्रुक लाएर चाहिँ के छ भने सरकार हिजो सरकारमा थियो, आज सरकारभन्दा बाहिर छ, भोलि सरकारमा जान सक्छ। त्यस कारणले गर्दाखेरि संसदभित्र बसेका सबै पार्टीहरू यो चाहिँ के छ भने राज्यकै यो चाहिँ के छ भने स्थायी मतलब अहिले चाहिँ यो निर्वाचन काल भयो, यो अवधिभित्र चाहिँ उनीहरू सबै सत्तै हुन्। हेर्नुहोस्, जो जहाँ बसे पनि मेरो हिसाबले त्यो हेर्छु।
ओहो,
अब त्यो हेर्ने बित्तिकै त के हुनु पर्यो भने अब मलाई लाग्छ कि यति बेलामा निकास फेरि पनि जसले सबभन्दा बढ्ता कडासँग चाहिँ प्रस्तुत भइरहनु भएको छ नि, ओलीजीले नै दिनुहुन्छ भन्ने मलाई विश्वास छ। किन दिनुहुन्छ भने विगतमा उहाँले त्यो देखाउनु भएको छ, आफ्नो साहस देखाउनु भएको छ, उहाँले ताकत देखाउनु भएको छ। त्यस निर्णय क्षमता भएको नेताको रूपमा मैले उहाँलाई स्वीकार गर्दछु।
निर्णय क्षमता भनौँ।
त्यस कारणले गर्दाखेरि यदि यसबाट चुनाव हुन्न भन्ने उहाँलाई लाग्दछ र त्यो चुनाव भएन भने यसका परिणामहरू के हुन्छन् भन्ने कुरा मभन्दा राम्रोसँगले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रधानमन्त्री भइसकेको मान्छे उहाँले बुझ्नुहुन्छ, मैले बुझ्ने होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने म विश्वासका साथ के भन्न सक्छु भने यसको निकास पनि दिने काम ओलीजीले नै गर्नुहुन्छ भन्ने मलाई लाग्दछ।
अहिलेसम्म चाहिँ चुनावको लागि चुनावको मिति घोषणा गर्ने, तयारी गर्ने समय छ, त्यसकारण उहाँहरू यसरी घाम तापिराख्नु भएको छ।
हो। अहिलेसम्म चाहिँ के छ भने उहाँलाई चित्त नबुझेका कुराहरूमा चित्त बुझाउनको निम्ति के गरेर ल्याउन सकिन्छ भन्ने कुरामा छलफल भइराखेको होला। उहाँको आफ्नो स्ट्राटेजीहरू, आफ्नो मनभित्रका कुराहरू कतिखेर खोल्ने, कसरी पत्ता देखाउने भन्छ नि, कार्ड्स भन्छ नि, र कार्ड सो गर्ने भन्छ नि, त्यो देखाउने दिन नआइसकेका हुनुपर्छ।
कार्ड सो गर्ने
नत्र भनेदेखि तपाईँ के छ भन्नुहुन्छ, एउटा कुरा म भन्छु ल, अहिले लेटेस्ट कुरा गर्छु। पछिल्लो पटकमा अस्तिसम्म तपाईँको के छ भने एक महिनादेखिको बन्द भइरहेको हाउस अचानक कसरी खुल्यो र त्यो हाउसमा तपाईँको किन ओइलसम्म पनि घेर्न किन पुगिएन?
हाउस हो।
साँच्चीकै विरोध थियो भने होइन भने त्यही दिन चाहिँ के छ भने प्रधानमन्त्रीको र चाहिँ ओलीजीको चाहिँ लामो कुरा भएको छ, हामी देखेका छौँ, उहाँहरू छुट्टै कोठामा बसेर गर्नुभएको छ होइन, र त्यसको परिणाम अस्ति हाउस खुलेको छ भनेपछि त्यो खोल्नमा त ओलीजीको ठुलो सहयोग छ नि त।
ओहो, चान्चुने एक घन्टा हो।
ठिक छ, उहाँले विरोध गरिरहेको बावजुद पास भएको छ र चाहिँ के छ भने त्यो दिनको चाहिँ टेबल भएको छ, मैले माने। तर विरोधको चाहिँ के छ भने मात्रात्मक रूपमा त धेरै तल गयो नि त।
यदि उहाँहरूले नचाहेको भए त बहिष्कार गरेर हिँडिदिनुहुन्थ्यो, हाउस त सकिहाल्थ्यो नि, सयौँ त्यहाँ धेरै उपायहरू थिए क्या।
कति थियो नि कुराहरू, धेरै उपायहरू थिए, धेरै अप्ठ्यारो सिचुएसनहरू आउँथ्यो। त्यस्तो कुनै पनि कुरा नहुनुको पछिल्तिर त उहाँहरूको सहयोग छैन र।
मतलब त्यसो भएदेखि अब चाहिँ साँच्चीकै समय गयो, अब सकिन्न, अब योभन्दा पर जान सकिन्न, डेडलाइन नाग्यो भन्ने मितिमा उहाँहरूले एउटा निकास दिनुहुन्छ।
बरु मलाई त्यो लाग्छ निकास दिनुहुन्छ। निकास दिनुभन्दा अगाडि नेताहरूको सुन्नु न, अस्ति पनि के हो, म दुई तिनवटा उदाहरण दिएर भन्छु।
त्यहाँनिर चाहिँ म
एउटा लोकमानजीको चाहिँ सम्बन्धमा, लोकमानजीको विषयमा पनि के छ भन्छ भने तिनैजना नेताहरू बसेर चाहिँ एक किसिमको सहमति भएपछि मात्रै त्यो चाहिँ दर्ता भएको हो। हेर्नुहोस्, एउटा कुरा बुझिराख्नुपर्छ। त्यसै गरेर अहिले पनि तपाईँको के छ भने अस्ति हाउस खुल्दाखेरि पनि नेताहरूको एउटा लेभलको सहमति छ भन्ने मलाई लाग्छ, जे भए पनि।
बाहिर जे भए पनि।
तर अब कुन बेलामा कसरी त्यसलाई चाहिँ अन्तिम स्वरूप दिने र कसरी लैजाने र चुनावसम्म कसरी पुग्ने भन्ने त सबैको सरोकारको विषय हो नि।
अब अन्त्यमा सोधेँ मैले, हो यो निकास दिनको लागि जब तिनवटा नेताहरू एक ठाउँ बस्नुहुन्छ, यो काम 10
तिनवटा नेता मात्रै भएन, हरेक पार्टीभित्र चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका छ, जनताहरूको बिचमा पनि आशंका छ।
छ।
त्यो आशंकालाई निर्मूल गर्नका निम्ति हरेक पार्टीहरूबाट प्रयत्न भइरहेका छन्। म त्यसै भएर के छ, तिनवटा नेता भए त के छ भने त्यो समग्रमा ती चाहिँ भनेको के हो भन्नु, आज पनि स्थायी समिति बसिरहेछ एमालेको, अघि मैले थाहा पाएअनुसार आज पनि बसिरहेछ। भने त के छ भन्छ भने त्यो स्थायी समिति बसेको भने ओलीजीको नाम त के भने एमाले सिँगै पार्टीको हो, अनि काङ्ग्रेसको भन्ने बित्तिकै शेरबहादुरजी भने त किन सिँगै काङ्ग्रेसको दृष्टिकोण हो त्यो प्रचण्ड। यसलाई यसरी फेरि हेर्नु हुँदैन के भने ए तिनवटा नेता भने त के छ भने यहाँ मान्छेले यो पनि अर्थ गरिरहेछन् कि चाहिँ संसद भने के रहेछ र तिनजना मान्छेले जे भने त्यो हुँदो रहेछ, त्यस्तो होइन। पार्टीभित्र संस्था त छ नि, संस्था छ, संस्थागत रूपमा कुराकानी भइरहेछ, संस्थागत हुन्छ भनेर मात्रै भने है।
तिनीहरूको पछाडिको संस्था र उनीहरूले बोलेको कुरा संस्थागत पनि हो।
यो तिनजना भनेको रिप्रेजेन्टेटिभ हुन् ती पार्टीहरूको भने मैले।
यो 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 क्लियर भयो, यो क्लियर भयो। अन्त्यमा सोधेँ मैले त्यसपछि तिनवटा नेता नै फेरि पनि भने तिनवटा नेताको पछाडि संस्था छ, बुझौँ यसलाई यसरी बुझौँ।
हो
उहाँहरू बसेर चुनावको लागि ढोका खोल्नुहुन्छ कि तपाईँको अब अहिलेसम्म संसदमा हुनुहुन्छ, त्यत्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राजनीति नजिकबाट निहालिराख्नु भएको छ, आफै पनि त्यसो लागिराख्नु भएको छ, चुनावको लागि उहाँले ढोका खोल्नुहुन्छ, अब चुनावमा जाउँ भनेर भन्नुहुन्छ होला कि होइन एक वर्ष थपौँ भनेर जानुहुन्छ होला?
म्याद थप्नु त तपाईँलाई यहाँ अगाडि पनि मैले भनिसकेको छु, हिमालयन ब्लन्डर भनेको छु मैले। हिमालय जत्तिकै हिमालयको सरको भने एउटा ठुलो चिजको जस्तो गल्ती हुन्छ त्यस्तै गल्ती हुन्छ यदि थप्ने कुरा गर्यो भने। हामीले यो एक वर्षभित्रमा चुनाव गरेनौँ भनेदेखि हामीहरू चाहिँ फेरि देशमा चाहिँ के छ भनेदेखि प्रजातन्त्र वा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति यिनै पार्टीका नेताहरू सबै चाहिँ के छ भने सडक छाप भएर चाहिँ फेरि लड्नुपर्छ। त्यस कारणले गर्दाखेरि यस्तो गल्ती गर्नुहुन्न, म त भनिरहेको छु। त्यस कारणले यो गल्ती, यो सोच पनि ल्याउनु हुँदैन कुनै कुनामा पनि। हामीसँग चुनाव गर्ने समय छ, चुनाव गर्ने अवसर छ, चुनाव गर्नको निम्ति चाहिँ पर्याप्त चाहिँ के छ भने हामीसँग साधनहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको के छ भने हामीले समर्थन छ।
तर जम्मा दुईटा मात्रै अवसर छ हामीसँग, जस्तो चुनावको लागि पनि चैत वैशाख जेठ,
चैत वैशाख जेठमा चुनाव हुन्छ भन्ने मलाई विश्वास लाग्दैन, कार्तिक मङ्सिर ठिक हो
अथवा भएन भनेदेखि कार्तिक मङ्सिर। त्यो कार्तिक मङ्सिरमा स्थानीय तहको गर्ने कि प्रदेशको गर्ने कि संसदको गर्ने कि?
म भन्छु। त्यो बेलामा स्थानीय तह पनि गर्ने र चाहिँ के छ भनेदेखि तपाईँको संसदको पनि गर्ने। खालि के मात्रै भन्नुहुन्छ भने दुईटा चरणमा गर्ने, अघिल्लो दिन स्थानीय तहको गर्ने, भोलिपल्ट या पर्सिपल्ट तपाईँको के छ भन्नुहुन्छ भने संसदको गर्ने।
ए हाम्रो मेसिनरीले भ्याउँछ।
सकिन्छ गर्न। त्यसलाई बरु म्यानेज गर्न अहिलेदेखि सोचेर यसरी गर्दाखेरि चाहिँ फ्ललेस हुन्छ भनेर गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो।
चैत वैशाख जेठमा चाहिँ
चैत वैशाख जेठमा मलाई लाग्दछ निकै गाह्रो होला, मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता राधेश्याम अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।